साथीहरू सबैजनालाई यस्तो गर्मी छ कि गर्मीमा चिसो चिसो बियर खानुपर्ने हुन्छ साथीहरू। हेलो साथीहरू, नमस्ते and welcome back to my channel mini vlog। भोटेनीको ब्लगमा स्वागत छ सबैजनालाई। म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला साथीहरू। म चाहिँ पथरी आएको अहिले 3 दिन भयो आजसम्म चाहिँ। अनि म चाहिँ नानीलाई लिएर आएको थिएँ नि त, मेरो बहिनीको छोरीलाई। अनि उसको सामानहरू देखाउँदैछु के लिएर आएको थिएँ साथीहरू हेर्नु न।
के
त्यहाँनिर आमा उसको भाँडाकुटी अरे, उसको गुडिया अरे, उसको के के पो भन्छ त्यो लबर चिम्टी अनि के के पेन्टी पनि ल्याइदिएको। के के छ के के छ साथीहरू, बच्चाहरूलाई के के चाहिन्छ।
अनि
साथीहरू उसले चाहिँ उसको गुडिया खोल्नु सकेन नि त, अनि उसको ठुलो बुवाले गुडिया खोलिदिँदैछ। अनि म पनि उसको के भन्छ यो कुकर हो यो भाँडा हो भन्दै देखाइदिँदैछ। अनि उनीहरू गुडिया खोल्दैछ, कति राम्रो गुडिया वा हो भन्दैछ छोरीले चाहिँ होइन, उसलाई मन पऱ्यो अरे गुडिया चाहिँ।
साथीहरू
यहाँ मेरो भिडियोमा चाहिँ घुरेको सुनिँदैछ है यहाँ चाहिँ, किनभने मेरो बुढा सुतिराख्नु भएको छ नि त, अनि घुवार घुवार गर्दै घुर्नु हुँदैछ। म राति भोइस कभर गर्दैछु साथीहरू, पछाडि ब्याकसाउन्डमा चाहिँ किराहरू पनि कराउँदैछ च्याउ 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 गर्दै।
सो साथीहरू
होइन मेरो भोइस पनि अर्कै भइसकेको छ, किनभने म यहाँ पथरी आएदेखि होइन चिसो खाएको खाएकै खाएको खाएकै गरेर मेरो घाँटी नै स्वरै अर्को भइसक्यो। के गर्नु, यस्तो गर्मी छ हामी काठमाडौँ बस्ने मान्छेलाई पूर्वमा त्यति धेरै गर्मी लाग्छ, गर्मी लाग्छ साथीहरू।
धेरै
अनि त्यही भएर होइन चिसो खानु मनपर्छ, अनि चिसो खाइन्छ। अब यता जाँदा नि बियर, उता जाँदा नि बियर होइन। आएदेखि 3 दिन भइसक्यो, 3 दिनसम्म बियर खाएको खाएकै साथीहरू हामी चाहिँ।
अनि
साथीहरू हामी चाहिँ बाँस काट्दैछौँ। बाँस चाहिँ किन काटेको भने होइन भोलि भन्छु म तपाईँहरूलाई, भोलिको भिडियोमा देखाउँछु, तपाईँहरू मेरो भिडियो हेर्दै गर्नु ल।
साथीहरू
साथीहरू भोइस कभर गर्नु पनि धेरै गाह्रो होइन, घरि कुकुर कराउँछ, घरि मान्छे नै घर घर गर्दै घुर्छ। म त भोइस कभर गर्नु नसक्ने रहेछु लु। काठमाडौँमा चाहिँ म एक्लै रुममा हुन्थेँ, अनि केही पनि कराउँदैन, कुकुर नि कराउँदैन, किरा नि कराउँदैन। यहाँ चाहिँ किरा नि कराउँछ, कुकुर नि कराउँछ, मान्छे नि घुर्छ। अनि साथीहरू मैले चाहिँ नानीलाई घडी ल्याइदिएको थिएँ नि त, अनि घडी देखाउँदैछ नानीले चाहिँ मलाई मन पर्यो भन्दैछ होइन।
मान्छे
अनि त्यसपछि हामी चाहिँ खाना खानु लाग्यौँ। अनि यहाँ फुलहरू पनि छ नि त मामले रोप्नु भएको, अनि फुलहरू पनि यसो हेरेर अनि हामी चाहिँ आँसुकोतिर खाना खानु जाँदैछौँ है साथीहरू।
बाइक चाहिँ
पछाडि छ क्या साथीहरू, हाम्रो घरको पछाडि। अनि हामी चाहिँ शान्ति आँसुकोमा पुग्यौँ। हाम्रो चाहिँ शान्ति आँसु काइली आँसु हुनुहुन्छ, अनि शान्ति आँसु भन्छौँ हामी चाहिँ होइन। अनि त्यहाँनिर खाना खाने कार्यक्रम हुँदैछ, उनीहरू दिदीबहिनीको गफ सिद्धेर हेर्नु न त्यहाँ अब खाना खान्छन्। यो बिरालो हेर्नु त यस्तो कुद्छ कि यता र उता गर्दै।
अनि साथीहरू हाम्रो
पालो आयो त्यसपछि चाहिँ चेस गरेर होइन, चिसो चिसो गर्मीमा चिसो चिसो के भन्छ अर्नाको खोइ के भन्छ नि त्यस्तै गीत गाउन आएन मलाई चाहिँ साथीहरू। अनि म माम शान्ति आँसु अनि मेरो बुढा भएर चाहिँ हामी खान थाल्यौँ चिसो चिसो बियर, चिसो चिसो बियर झर्नाको चढ्छ मजाले स्वाद अर्नाको भन्ने गीत छ नि साथीहरू। मलाई चाहिँ गीत गाउन चाहिँ आउँदैन, मेरो भोइस पनि राम्रो भएको छैन अहिले चाहिँ, हेर्नु न कस्तो रुगा लाग्ला जस्तो भइरहेछ।
त्यसपछि
साथीहरू हामी खाना खान थाल्यौँ होइन। अनि मेरो बुढालाई मैले जिस्काउँदैछु मासु कति धेरै हो भन्दै भनेको कि खान्छु म खान्छु भन्दैछ कि। अनि साथीहरू यो बिल्ली होइन यस्तो आज ओहोरदोहोर गरेको, यति ओहोरदोहोर गरेको कि लु 20 चोटि त यो बिल्ली नै ओहोरदोहोर गऱ्यो। हामी चाहिँ सबैजना खाना खाइसक्यौँ।
अनि
अनि खाना खाइसकेर म पनि रुममा आइसकेँ साथीहरू।
सो साथीहरू भोइस।
भोइस कभर गर्नु चाहिँ लास्टै गाह्रो होइन। अनि आजको लागि चाहिँ यति नै, फेरि भोलि अर्को मिनी ब्लगमा भेट्नुपर्छ।